प्रसिद्ध हिन्दू धर्मग्रन्थ रामायणमा वर्णित अयोध्या देश नेपालमा रहेको दाबी गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भइरहेको छ। मर्यादा पुरुष राम भारतका नभई नेपालका राजकुमार भएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली फेरि एकपटक आलोचनाको शिकार हुनुभएको हो। ओली नेतृत्वकै नेकपा सहितका राजनीतिक दलका नेता, कूटनीतिक मामिलाका जानकार र पत्रकारहरूले ओलीको अभिव्यक्तिको आलोचना गरेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विटर मार्फत ओलीलाई आधी कविको संज्ञा दिँदै ओलीकृत कलियुगीन नयाँ रामायण श्रवण गरौं, सिधै वैकुण्ठ धामको यात्रा गरौं भनेर व्यङ्ग्य गरेका छन्। यस्तै राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्रीले ओतपट्याङ कुरो गरेको टिप्पणी गरेका छन्। भारतसँगको सम्बन्ध बिगार्न ओलीले अप्रमाणित कुरा गरेको थापाको आशंका छ। त्यस्तै नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले नेपाली भूमि फिर्ता ल्याउने बेलामा प्रधानमन्त्रीले उत्तेजित अभिव्यक्ति दिनु रहस्यमय भएको बताएका छन्। यता भारतमा समेत ओलीको चर्को आलोचना भइरहेको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपाले नेपालका प्रधानमन्त्री ओलीलाई आस्थामाथि खेलवाड नगर्न चेतावनी दिएको छ। अभिव्यक्तिले रामको आस्थामाथिको खेलवाड भन्दै निन्दा समेत गरेको छ। सत्तारूढ भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता विजय सोनकर शास्त्रीले ओलीको भनाइको निन्दा गर्नुभएको छ। नेपाल भारत सम्बन्धमा उतार चढाव देखिएको बेला आएको अभिव्यक्तिलाई नेपालभित्र पनि जनताले विश्वास नगरेको दावी भारतीय मिडियाले गरेका छन्। देशभित्रै कतिपयले सीमा विवादका कारण छिमेकी भारतसँगको सम्बन्ध चिसिएका बेला प्रधानमन्त्रीको पछिल्लो टिप्पणीले दुई देशको सम्बन्धमा अझ विश्वासको सङ्कट थपेको प्रतिक्रिया दिएका छन्। उहाँले भानु जयन्तीको अवसरमा हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा रामायणमा वर्णन गरिएको वास्तविक अयोध्या नेपालमा पर्ने र मर्यादा पुरुष राम पनि नेपालकै राजकुमार भएको जिकिर गर्नुभएको थियो।